आग्रह गर्न चाहन्छु, प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई देखिरहेको छु मैले, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकज्यूहरूलाई देखिरहेको छु, यसै गरी विभिन्न नेपाल सरकारका विशिष्ट कर्मचारीज्यूहरूलाई पनि देखिरहेको छु र सँगै वर्षमान पुनज्यूलाई यो बिरुवामा पानी र थोरै मल राखेर उद्धार गरिदिन आग्रह गर्न चाहन्छु।
बायो फर्टिलाइजर कि वेस्टबाट बनेको फर्टिलाइजर?
वेस्टबाट अर्ग्यानिक
केमिकल फर्टिलाइजर
होइन, यो घरबाटै घर गायत्री फोहोरबाट उत्पादित फर्टिलाइजर हो।
किचनबाट निस्केको वेस्टबाट। त्यो चाहिँ प्रवक्ता हुनुहुन्छ।
ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथि महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाल पिएचडी एसोसिएसनका सदस्यज्यू, आजीवन सदस्यज्यूहरू र देखिरहेको छु आज यहाँ उपस्थित माननीय सदस्यज्यूहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू हुनुहुन्छ र प्राइभेट सेक्टरका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। यहाँ सबैलाई यो नेपाल विद्यावारिधी सङ्घको तर्फबाट म महासचिव डाक्टर सुनिल बाबु श्रेष्ठ नेपाल विद्यावारिधी सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल विद्यावारिधी सङ्घ नेपालबाट पिएचडी गरेका र विदेशबाट पिएचडी गर्नुभएका महानुभावहरूको एउटा छाता सङ्गठन हो, एकमात्र छाता सङ्गठन हो र यहाँ करिब 500 जना सदस्यहरू रहनुभएको कुरा यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। र यो सङ्गठनले विगतमा पनि विभिन्न किसिमका मुलुकको समृद्धि हासिल गर्नको लागि, मुलुकका विकाससँगका मुद्दाहरूको लागि हामीले विकास बहसहरू सञ्चालन गर्दै आएका छौँ र विगतमा पनि हामीले राज्यको पुनर्संरचनाकोदेखि लिएर पिआरको इस्युसम्म पनि हामीले यो बारेमा हामीले मुद्दा बहसको बारेमा छलफल गरेर सम्बन्धित निकायलाई हाम्रो निष्पक्ष ढङ्गबाट आएका कुराहरूलाई त्यहाँ पेस गरेका कुरा सहर्ष जानकारी गराउन चाहन्छु। हाम्रो नेपाल पिएचडी सङ्घ, यो नेपाल विद्यावारिधी सङ्घमा विभिन्न किसिमका समितिहरू बनाएर हामी काम गर्छौँ। इभेन्ट कमिटीले हाम्रो इभेन्ट गर्दछ र आज त्यसै इभेन्ट कमिटीको बाट यो कार्यक्रमहरू हुन लागिरहेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। विभिन्न जल्दोबल्दो मुद्दाहरूमा चाहिँ हामीले छलफल गरेका छौँ। आज हामी धेरै अरू पार्टनर्सहरूमा मिलेर नेपाल पिएचडी एसोसिएसनले यो कार्यक्रम गर्न लागेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई धेरै जानकारी छ, waste to energy, sustainable for sustainable development goals, sustainable डेभलपमेन्टको लागि वास्तवमा सस्टेनेबल डेभलपमेन्ट गोल्स 2015देखि 2015मा जुन एमडिजी इन भयो, त्यो 16देखि 30सम्मको अब हामीले हाम्रो चाहेर पनि नचाहेर पनि यो सस्टेनेबल डेभलपमेन्ट एचिभ गर्नको लागि हाम्रा नेपाल सरकार होस्, पार्टनर अर्गनाइजेसन होस्, अरूले चाहिँ आफ्नो काम गरिरहन्छ र यसको लागि ठुलो रकमको आवश्यक पर्छ। त्यस कारणले पनि निजी क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिप, अहिलेको नेपाल सरकारको तपाईँहरूले हेर्नुभयो भने नीति तथा कार्यक्रम हेर्नुभयो भने पब्लिक प्राइभेट पार्टनरसिपमा अन्तर्गत हाम्रा पूर्वाधारका कुराहरू, सोसियल सेक्टरका कुराहरू गर्ने कुराहरू रहेको छन् र यो साथसाथै वेस्टबाट ऊर्जा सङ्कटका कुराहरू छन्। यो वेस्ट टु इनर्जी एकदमै महत्त्वपूर्ण विषयमा आज हामी छलफल गर्न लाग्दैछौँ। राम्रा कार्यहरूलाई सहयोग गर्नको लागि तत्पर रहेको छ र हाम्रा क्लस्टरका 17 क्लस्टरका मेम्बरहरूले यो ऊर्जाको सेक्टरमा र वेस्ट म्यानेजमेन्टको सेक्टरमा पनि हामीले धेरै सहयोग पुर्याउन सक्छौँ।
हामी जति लामो बोले पनि कुरा कहाँ टुङ्गिन्छ भन्दाखेरि यही हाम्रो तिनवटा विषयमा हाम्रो आजको जुन एजेन्डा छ, जुन आजको बसाइ छ हाम्रो, त्यो भनेको नेपाल सरकारले, माननीय मन्त्रीज्यू यहीँ नै हुनुहुन्छ, उहाँले आउँदो दशक ऊर्जा दशकको रूपमा मनाउन खोजिराख्नु भएको छ। 5 अरब उहाँले वैकल्पिक ऊर्जामा मात्र लगानी गर्ने भन्ने कमिटमेन्ट गर्नुभएको छ, उहाँको मन्त्रालयको तर्फबाट आएको छ। यस अर्थमा हामीलाई खुसीको खबर छ कि अब उहाँले देख्नुभएको भिजन, उहाँको एजेन्डालाई क्यारी गर्ने हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि एउटा दायित्व हो भन्ने उद्देश्यका साथ छौँ। अब हामी तिनवटा विषय गइरहेको छौँ। एउटा वेस्ट टु इनर्जी, वेस्ट भनेको के हो भनिराख्नु पर्दैन, यसलाई हामीले जान्नेको लागि मोहर, नजान्नेको लागि फोहोर भन्ने गर्छु म अक्सर।
तपाईँले छुट्यायो भने मोहर, मिसायो भने फोहोर भन्ने गर्छु म अक्सर, त्यो दुइटा बुझ्यो भने बुझिन्छ भन्ने लाग्छ। अर्को भनेको मैले अहिले माननीय मन्त्रीज्यूले उपस्थित हुनुभएको छ, एउटा नयाँ एजेन्डा हामीले विश्वले चाहिँ सन् 2002 देखि क्यारी गरेको त्यो हाइड्रोजन फ्युल, हाइड्रोजन इकोनोमी पनि टच गर्नुपर्छ कि यो हाम्रो लागि कता कता कतिलाई धेरै नयाँ पनि चिज हुनसक्छ। आज मैले जो अलिकति भोक जगाइदिने मात्र कुरा गर्नु खोजेको हो। यो किसिमको इनर्जीलाई हामीले कसरी प्रमोसन गर्ने, कसरी हामीले बढाउने, भइरहेको छ, के के भइरहेको छ त्यसलाई हामीले अब लिपफ्रगिङको शैलीमा कसरी जानुपर्छ। हामी चल्दै चलाते मोडलबाट होइन कि अब हामी हाम्रै जीवनकालमा हाम्रै यो लाइफमा परिवर्तनको महसुस हुन सक्ने गरिकन जानुपर्छ। त्यसको लागि हामी ट्रेडिसनल वेले गएर हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट व्यक्ति भएर, एउटा कम्युनिटी भएर, एउटा सरकार भएर हामी पुरै यो यसमा लाग्नुपर्छ भन्न खोजेको चाहिँ मुख्य हो। पाटोमा पनि अलिअलि बोल्नुपर्ने अवस्था देखिएको छ भने हामीले लो कार्बन डेभलपमेन्ट स्ट्राटेजी, हामी क्लिन डेभलपमेन्ट मेकानिजम भन्छौँ, विश्वले यसलाई ओन गरिरहेको अवस्थामा हामीले यसबाट आय आर्जन कसरी गर्न सक्छौँ भने अलिक अब यसमा फोकस टु गएर हामीले चलाउन सक्छौँ। हाम्रो डिपार्टमेन्ट चिफ पनि हुनुहुन्छ, दिनेश सर हुनुहुन्छ, जुन कि वातावरण विभाग टियुको हुनुहुन्छ, उहाँले पनि यसमा सक्रिय रूपमा स्टडी गरिराख्नु भएको छ। यसरी हामीले कार्बन क्रेडिटलाई पनि प्रमोट गर्ने हिसाबले हामी गइरहेका छौँ। अर्को भनेको फोहोर, एउटा अघि हामी कुरा गरिरहेका छौँ डिफ्रेन्ट किसिमको फ्युल भने यो भान्साबाट निस्किने फोहोरलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, लो कार्बन डेभलपमेन्ट स्ट्राटेजीमा कसरी जान सक्छौँ। यो हाम्रो टोटल इनर्जी कन्जम्सन हाम्रो चिन, हाम्रो छिमेकी दुईवटा देश र अमेरिका, यो चारवटा चिजमा कम्पेरिजन गर्नु खोजेको हो। यसमा हेर्दाखेरि सबभन्दा बढी इनर्जी कन्ज्युम गर्ने देश युएसए छ भने त्यसलाई पछ्याइरहेको छ चाइनाले, पहिलो ग्लोबल इकोनोमी। यो मैले माननीय मन्त्रीज्यू, मैले सिंहदरबारमा म त्यहाँ योजना आयोगमा बस्दाखेरि सिंहदरबारको कम्ती खाना पकाउन सक्थ्यो, तर त्यहाँ के भयो भन्दाखेरि त्यो दुधको खोलहरू पनि त्यहीँ राखिदिएको छ, जसले गर्दाखेरि ग्यास जेनेरेट हुन सकेन त्यहाँ। त्यो मैले छोडेपछि त्यो टुक्रा जस्तो भएको छ अहिले। यो स्टोरेज गर्न सकिन्छ भने अब हाम्रो अलिकति नजिकको देशसँग कम्पेरिजन गर्नु खोजेको मैले यो प्लास्टिक थ्यालीको दुइटा, एउटा चाहिँ कुहिने फोहोर, नकुहिने फोहोर, कुहिने फोहोरबाट गरेको चाहिँ यही भयो, सरी कुहिने फोहोरबाट यस्तो ग्यास निकालेको यो भयो भन्दाखेरि हजुरको नकुहिने प्लास्टिकबाट यसरी ओइल स्टोरेज ट्याङ्क बनाउन सक्छौँ भने रोयाङ भनेको हाम्रो थाइल्यान्डको एउटा सहर जुन कि काठमाडौँभन्दा धेरै सानो छ, उनीहरूले यसरी गरिरहेको छ, हामीले गर्न सकेका छैनौँ भन्ने हिसाबले मैले यो देखाउनु मात्र खोजेको। माननीय सांसदज्यूहरूलाई पनि सायद महत्त्व राख्छ होला, यसो कसरी मेरो देश विकास गर्ने, मेरो सहर कसरी विकास गर्ने, उहाँलाई पनि बढी चासोको विषय जस्तो लाग्छ।
जुन
हाइड्रोजन फ्युल, हाइड्रोजन सेलको कुरा गर्छु।
हाइड्रोजन कहाँ चढिसकेका छ?
पानी त्यति धेरै छ हामीसँग, हिमाल त्यति धेरै छ माननीय मन्त्रीज्यू, त्यो पानीलाई H2Oलाई हाइड्रोजनलाई H2लाई छुट्याइदिने, ओलाई छुट्याइदिने भन्दाखेरि H2 प्रयोग गरेर हामीले यो अध्ययन किन हामीले नगर्ने हामी जस्तो देशले, जबकि पानी हामीसँग छ। यो अध्ययन गर्दाखेरि हामीले यसलाई कुन कुन देशले गरिरहेको छ, H एउटा 1 प्रोटोन र 1 इलेक्ट्रोनबाट बनेको, यो हामी साइन्सको विद्यार्थीहरूलाई इन्ट्रेस्टिङ छ। अब यो विषयमा हामीले बोल्नुपर्छ, हाम्रो ऊर्जा मन्त्रालयको एजेन्डा मध्येमा यो हुनुपर्छ भन्ने मलाई लाग्छ भन्ने हिसाबको छन्। अब म यति भन्दै म जीवनलाई यो एपिसीले गरेको उपलब्धि, उहाँले अहिलेसम्मको उपलब्धि मैले भन्नुभन्दा पहिले भन्नुभन्दा जसले गरेको अध्ययनको उहाँले बोल्दाखेरि बेटर हुन्छ।
यो काउ फार्महरू, बफलो फार्म, यसरी चाहिँ यो दुईवटा सेक्टरमा चाहिँ जुन फोकस भइरहेको छ प्रोग्रामहरू। र यसरी हेर्दाखेरि हामीसँग डिमान्डहरू चाहिँ अलिकति ह्युज खालकै चाहिँ डिमान्डहरू चाहिँ हामीसँग चाहिँ छ। जस्तै अब हाम्रो चाहिँ अहिले लगभग हामीले चाहिँ 28वटा नगरपालिकासँग चाहिँ यो वेस्ट टु इनर्जीको लागि चाहिँ MOU, memorandum of understanding गरिराखेको स्थिति छ। र यसमा एउटा यो काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा यो 3 टन पर डे फोहोर प्रोसेसिङ गर्ने गरी एउटा टेकुमा प्लान्ट बनिसकेको छ। त्यसै गरी यो धरान सब मेट्रोपोलिटन सिटीमा चाहिँ हामीले 30 TPD प्लान्टबाट चाहिँ एउटा वेस्ट टु इनर्जी प्रोजेक्ट गर्ने गरी चाहिँ त्यहाँ चाहिँ प्रोजेक्ट अन्डर कन्स्ट्रक्सनको स्टेजमा छ। प्रतिनिधिहरू आइसकेपछि यो क्रम चाहिँ अझै अझै बढ्दो छ। अब यो वेस्ट टु इनर्जी गर्ने भनेर यद्यपि हामीसँग टार्गेटहरूको लिमिट छ। जस्तै अब अहिले यो जुन एसटेप भन्ने प्रोग्रामहरू चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। यसमा अब 10वटा नगरपालिकामा यो 2019 डिसेम्बरसम्म चाहिँ 10वटा नगरपालिकामा हामीले वेस्ट टु इनर्जी गर्ने भनेर चाहिँ जुन लक्ष्य लिएका छौँ।
हाम्रो धिराज सरकोबाट चिठी पाएको मैले 13 वर्ष भइसक्यो। कमर्सियल स्केलमा चाहिँ नि यो अहिले त अब कोइलाको ठाउँमा पनि बायोमासले नै ठाउँ लिइसकेका छन्। अब सबै ठाउँमा यो इन्भाइरोमेन्टल फ्रेन्डली साथसाथै यो चाहिँ नि धेरै उपयुक्त बिजुली नेपालको लागि भयो हुनाले यो हामी चाहिँ नि धेरै पहिलेदेखि लागिरहेको हो। अब यो हाम्रो सानो सानो बायो ग्यासिफायरले चाहिँ नि 20 घरदेखि 100 घरसम्म बिजुली दिन्छ। यो जहाँ चाहिन्छ त्यहीँ लग्न सकिन्छ र बिजुली निकाल्न सकिन्छ। यो भनेको अब गाउँ गाउँमा चाहिँ नि हरेक मान्छेले घरमा चाहिँ नि झारपात ओसार्ने गर्छन्। झारपात त्यही झारपात हामी चाहिँ युज गरेर चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ। यो सबभन्दा एक्सेसिबल बिजुली भनेको यही हो। त्यसैले यसको प्रमोसनको लागि चाहिँ नि के गर्नु, यो कार्बन नेगेटिभ इलेक्ट्रिसिटी हो। कार्बन नेगेटिभ इलेक्ट्रिसिटी यो सायद हाम्रो नेपालको लागि पहिलोचोटि यो यसको चाहिँ नि फोहोरबाट, फोहोरमा नि यसको चाहिँ चारबाट माटोमा मिक्स गर्न साथ त्यो हावामा भएको चाहिँ कार्बन डाइअक्साइड यसले सोध्छ। त्यसैले यसलाई चाहिँ कार्बन नेगेटिभ बिजुली भनिन्छ। र यो बिजुली भनेको अब यसको चाहिँ मेन प्रडक्ट भनेको चाहिँ नि अब फोहोर भइहाल्यो।
संसद चलाउनेछौँ, मन्त्रालय चलाउनेछौँ अनि विषय विज्ञका हिसाबले त्यो विज्ञता राख्न सक्ने अवस्थामा छौँ। दात्री निकायका संस्थाहरू चलाइरहेका छौँ, गैर सरकारी संस्थाहरू, विश्वविद्यालय चलाइरहेका छौँ अनि कलम पनि चलाइरहेका छौँ। यो जमात बढिरहँदाखेरि हाम्रो तर्फबाट हामीसँग त्यो इच्छा शक्ति छ, त्यसमा मन्त्रीज्यूको अत्यन्त प्रतिबद्धता सहितको त्यस्तो केही कार्यक्रम रहन सक्यो भने हामी यसको लिखित रूपमा पनि केही प्रतिवेदनहरू मन्त्रालयलाई बुझाउनेछौँ आयोजकका हिसाबले, र त्यसमा फेरि यही विषयमा विषयगत रूपमा छलफल गर्दै अगाडि बढ्न चाहियोस् र पाइयोस् भन्ने पनि हाम्रो ठम्याइ हो।
खास गरी हामी ऊर्जासँग सम्बन्धित र त्यो वैकल्पिक ऊर्जा सम्बन्धित विषयहरू भएको हुनाले मैले यसमा अन्तर्क्रियामा सहभागी हुने समय निकाल्ने मैले निश्चय गरेँ र आज यहाँहरूको बिचमा छु। त्यसैले म आयोजक साथीहरू सबै संयुक्त आयोजकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आफ्नो उद्देश्यमा पूर्ण रूपले सफल होस् म शुभकामना दिन चाहन्छु। सुरु खास गरी कार्यक्रमको सुरुवातदेखि नै र आज यो तीनजना मित्रहरूको पेपर प्रस्तुति भइसकेपछि सायद आजको हाम्रो कार्यक्रमको औचित्यता, आवश्यकता र अब हामीले आगामी दिनमा कसरी जानुपर्छ भन्ने एउटा सायद भिजन यसले दिएको छ भन्ने मलाई लाग्दछ। र यसमा खासै दिगो विकासका लागि फोहोरबाट ऊर्जा भनेपछि भर्खरै म्याडमले पनि भन्नुभयो कि उहाँले पहिले राष्ट्रिय योजना आयोगमा हुँदा यसमै आफूलाई चाहिँ खास गरी अलि बढी नै केन्द्रित गर्नुभएको थियो र मैले एक दुईवटा यसरी फेस टु फेस भेटेर धेरै अन्तर्क्रिया त भएको रहेनछ, तर उहाँका टेलिभिजन अन्तर्क्रियाहरू केही ठाउँहरूमा अलि हेरेको थिएँ मैले र अस्ति भेटमा पनि मैले त्यही भने कि असाध्यै फोहोरबाट ऊर्जा, फोहोरबाट ऊर्जा भन्ने कुरो निकै नै जोड गर्नुभएको एकदम ऊर्जाशील ढङ्गले र एकदम एग्रेसिभ ढङ्गले आफ्नो कुरो प्रस्तुत गर्ने पनि धेरै तरिका हुन्छ, त्यसमध्ये असाध्यै ऊर्जाशील ढङ्ग र आक्रामक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको मेरो चाहिँ मानस पटलमा थियो। मैले भेट्ने बित्तिकै त्यस कुरो पनि बताएँ र आज ठ्याक्कै यो सबै हामी यो सहभागीहरू यही विषयमा आइपुगेका छौँ, दिगो विकासलाई फोहोरबाट ऊर्जा। र चाहिँ खास गरी चाहिँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना विभिन्न सम्बोधनहरूमा र नेपाल सरकारले आफ्ना कार्यक्रमहरूमा र भर्खरैको बजेटमा कि हामी के भनेका छौँ भने समृद्ध नेपालको कुरो गरेका छौँ र सुखी नेपालीको कुरो गरेका छौँ। र समृद्धिको मुख्य आधार भनेको ऊर्जा र त्यसमा पनि आधुनिक ऊर्जालाई नै हामीले प्राथमिकतामा राखेका छौँ। र म आफू ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा लिएको सन्दर्भमा मैले आफ्नो मन्त्रालयको जिम्मेवारीलाई र आफ्नो जिम्मेवारीलाई परिभाषित गर्ने क्रममा हामीले विकासको लागि काम गर्नु परेको छ, समृद्धिको लागि काम गर्नु परेको छ र विकास र समृद्धिको मुख्य इन्जिन भनेको ऊर्जा र सिँचाइ हुनेछ र त्यसको लागि हामी काम गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो अनुसार हामीले आफ्नो श्वेतपत्र पनि जारी गरेका छौँ र कामको प्राथमिकीकरण पनि गरेका छौँ र आगामी 5 वर्ष मन्त्रालयले के गर्छ भन्नेमा चाहिँ सरकारको समग्र कार्यक्रम र अहिले सत्तारूढ पार्टीले विगतमा जारी गरेको चुनावी घोषणापत्र, जनताबाट म्यान्डेट लिनको लागि जनतालाई अपिल गरेको, प्रतिबद्धता गरेका हाम्रा विषयहरूलाई हामी त्यसमा प्रस्तुत गरेका छौँ। त्यसलाई मन्त्रालयको कार्ययोजनाको रूपमा, श्वेतपत्रको रूपमा हामी जारी गरेका छौँ। र त्यसमा म यहाँहरूसँग धेरै औपचारिकता भन्दा पनि सुरुमै के राख्न चाहन्छु भने हामीले के प्रक्षेपण गरेका छौँ भने आगामी 10 वर्ष 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ र त्यतिखेर अहिलेको हाम्रो उत्पादन, के अरे अहिलेको हाम्रो उसलाई ऊर्जा खपतको चाहिँ के अरे क्षमतालाई हामी गुणात्मक रूपले वृद्धि गर्छौँ र अहिले हामी चाहिँ 200 युनिट पर आवरभन्दा चाहिँ पर जो क्यापिटा छ इनर्जी कन्जम्सनको, त्यसलाई चाहिँ हामी पर क्यापिटा कति पुर्याउँछौँ, 1500 पुर्याउँछ आगामी 10 वर्षमा। त्यसको लागि हामीले के प्रक्षेपण, के अनुमान गरेका छौँ भने आगामी दशक हामी ऊर्जा दशकको रूपमा अगाडि बढाउँछौँ, जसलाई नेपाल सरकारले आफ्नो बजेटमा पनि प्रस्तुत गरेको छ। ऊर्जा दशकको रूपमा र खास गरी ऊर्जाका विभिन्न क्षेत्रहरूको निर्माण प्रवर्धनको दशकको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ र त्यसमा हामीले आगामी दशक कम्तीमा पनि 10% हाराहारीको ग्रोथ रेट हुनेछ होल इकोनोमीमा। त्यसको लागि हामीलाई आगामी 10 वर्षमा 10,000 मेगावाट हामीलाई ऊर्जा अथवा के अरे विद्युतीय ऊर्जा हामीलाई जरुरी पर्छ र 10,000 मेगावाट हामीले आन्तरिक रूपले बजारको हामी व्यवस्था गर्न सक्छौँ र बाँकी 5,000 मेगावाट चाहिँ हामी जो निर्यातको कुरो गर्छौँ र हामी आगामी 10 वर्षमा हामी चाहिँ कम्तीमा पनि 10,000 मेगावाट हामी आफ्नै लागि पनि जरुरी हुन्छ ऊर्जा। र अहिले जति पनि ऊर्जाको कुरो भइराख्दा हामी भर्खरै भर्खरै चाहिँ कमसेकम बाल्न सक्ने र केही औद्योगिक क्षेत्रको एकदम न्यूनतम मागहरूलाई पुरा गर्न सकेका छौँ र अहिले चाहिँ के अरे औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रले मागे जति दिन नसक्ने अवस्था जस्तो भइरहेछ कि विगतका मन्त्रीहरूले, विगत सरकारहरूले पनि विभिन्न आश्वासन, प्रोत्साहन के अरे आफ्ना चाहिँ प्रतिबद्धता जारी गरेका छन् तर गरेनन्। त्यसैले यो पनि त्यसै होला भनेर धेरै ठाउँमा सुन्ने भन्ने र म आफैले भन्दा पनि नपट्याउने खालको कुरो भएको छ। 3 वर्ष हामी 3000 मेगावाट उत्पादन गर्छौँ, त्यसको लागि हामी डेटा नै प्रस्तुत गरेका छौँ, हामी अनुसूचीमै चाहिँ हामीले राखेका छौँ कि यो यो आयोजना यति मितिमा आउँदैछन् भनेर हामी प्रस्तुत गरेका छौँ र 5 वर्षको लागि आउने आयोजनाहरू पनि हामी प्रस्तुत गरेका छौँ र 10 वर्षको लागि हामीले कुन आधारमा जाँदा हामी 10,000 मेगावाट, 15,000 मेगावाट उत्पादन गर्छौँ र हामीले विद्युतीय ऊर्जामा देशलाई आत्मनिर्भर बनाउँछौँ र एउटा क्रान्ति नै, ऊर्जा क्षेत्रमा एउटा क्रान्ति नै ल्याउँछौँ भन्ने हाम्रो एउटा दृढ आत्मविश्वास नै हामी प्रस्तुत गरेका छौँ, एउटा तथ्याङ्कसहित नै, र त्यो एउटा रणनीतिक रूपले काम गर्न हाम्रो प्रतिबद्धता रहेको छ। यस क्षेत्रमा के हामीले स्वाभाविक रूपले ऊर्जाका चाहिँ विभिन्न क्षेत्रहरूको चाहिँ जस्तै अब सम्मिश्रण, ऊर्जाको सम्मिश्रण, अर्को हाम्रो चाहिँ एउटा रणनीति हामीले त्यसमा प्रस्तुत गरेका छौँ। त्यसमा हामीले 15,000 मेगावाट विद्युत के अरे विद्युतीय ऊर्जाको प्रस्तुत गरिराख्दा त्यसका अतिरिक्त यहाँ जसरी प्रस्तुत भयो जस्तै अरू चाहिँ के विद्युतीय ऊर्जाका अतिरिक्त अरू वैकल्पिक ऊर्जाहरूलाई पनि सायद चाहिँ हामीले सँगसँगै लाने कुरो हामीले गरेका छौँ। र त्यसमा हामी विद्युतीय ऊर्जाको मात्रै मैले कुरो गर्दैछु अहिले। त्यसमा चाहिँ हामीले यता चाहिँ जलविद्युतको कुरो, त्यसै गरी यता चाहिँ अरू वैकल्पिक सौर्य र अहिले यहाँ बायोमासको प्रस्तुति भयो, त्यसै गरी अरू चाहिँ प्रस्तुतिहरू भएका छन्। विभिन्न क्षेत्रबाट चाहिँ हामीले चाहिँ विद्युतीय ऊर्जा र अरू ऊर्जाहरूलाई हामी चाहिँ कसरी उत्पादन गर्न सक्छौँ भन्ने सायद चाहिँ हाम्रो चाहिँ एउटा चासोको विषय, हाम्रो एउटा चाहिँ रणनीतिको विषय रहेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। यसरी गर्दा चाहिँ अब हामीले विकासको कुरो गर्दा, समृद्धिको कुरो गर्दा अनिवार्यतः औद्योगिकरणकै कुरो हुन्छ, व्यवसायीकरणकै कुरो हुन्छ। त्यसको लागि पहिलो जरुरी नै आधुनिक ऊर्जाको कुरो हो, ऊर्जाको कुरो हो। त्यसमध्ये चाहिँ अघि पनि सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ यहाँ म्याडमले प्रस्तुति गर्नु, साथीले प्रस्तुति गर्नुभयो। हामीले चाहिँ निर्धारित हाम्रो लक्ष्यभन्दा अगाडि नै हामी सबैलाई चाहिँ जस्तै आधुनिक ऊर्जाको पहुँचमा पुर्याउँछौँ भनेर हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी 2025 सम्मको हाम्रो लक्ष्यलाई के हामीले चाहिँ उसमा हाम्रो आफ्नो आय कार्ययोजनामा श्वेतपत्र मार्फत हामीले चाहिँ प्रस्तुत गरेका छौँ। हामी आगामी 5 वर्षमा हामी चाहिँ सबै जनताको पहुँचमा चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेका छौँ। अहिलेको बजेटमा हामीले एउटा नयाँ ऊ पनि प्रस्तुत गरेका छौँ कि वैकल्पिक ऊर्जातिरको एउटा च्यालेन्जिङ फन्डको रूपमा चाहिँ स्थानीय उहरूलाई पनि, तहहरूलाई पनि सहभागी गरेर यो चाहिँ हामी सङ्घले मात्रै गरेर चाहिँ हुँदैन, यसलाई चाहिँ हामी एउटा च्यालेन्ज फन्डको रूपमा लिएर चाहिँ स्थानीय तह के अरे 753 स्थानीय तहसँग पनि सहकार्य गर्ने हरेक स्थानीय तहले कम्तीमा पनि 200 देखि 500 किलोवाटसम्मको सौर्य या अरू कुनै वैकल्पिक उसको लागि चाहिँ त्यो चाहिँ च्यालेन्ज फन्ड मार्फत चाहिँ 50% हामी अनुदान, 50% उसले चाहिँ च्यालेन्ज गरोस् अथवा अनुदान के अरे सहयोग गरोस्, उसले पनि कन्ट्रिब्युट गरोस्। त्यो रूपमा चाहिँ हामीले एउटा चाहिँ सहभागितामूलक ढङ्गले चाहिँ विकासलाई अगाडि बढाउने, सहभागितामूलक ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउने ढङ्गले हामीले प्रस्तुत गरेका छौँ। अब यहाँ चर्चा भए जस्तै अहिले चाहिँ ऊर्जा क्षेत्रमा अरू सबै मन्त्रालय, सङ्घीय मन्त्रालयहरूको बजेट अलिकति घटेको छ, किनभने प्रदेश र स्थानीय तहमा कामहरू गएका छन्। तर एउटा मात्रै मन्त्रालय जसमा चाहिँ ऊर्जा मन्त्रालयको विगतको भन्दा चाहिँ समग्र बजेटमा चाहिँ वृद्धि भएको छ र 1 खर्ब 10 अर्बभन्दा बढी यो मन्त्रालयको बजेट रहेको छ। त्यसमा पनि हामीलाई 1 खर्ब प्लसको चाहिँ सुरु सिलिङ थियो। हामीले चाहिँ वैकल्पिक ऊर्जातिर र अरू चाहिँ ग्रामीण विद्युतीकरण लगायतका कामहरू हामी गर्छौँ। अहिले चाहिँ हामी आगामी 5 वर्षमा सबै जनता कहाँ चाहिँ हामी आधुनिक ऊर्जा पुर्याउने, विद्युतीय ऊर्जा पुर्याउने कुरो गरेका छौँ। त्यसको लागि त्यो कमिटमेन्ट पुरा गर्नलाई अलिकति मास स्केलमा के अरे एउटा चाहिँ तीव्र उसमा चाहिँ हामी पहल गर्नु छ भन्दा चाहिँ करिब 10 अर्ब प्लस चाहिँ पछि हामी सिलिङभन्दा बढी फेरि अर्थ मन्त्रालयसँग कुरो गरेर थप बजेट पनि भएको छ। चर्चा भएका विभिन्न चाहिँ जस्तै वैकल्पिक ऊर्जाका चाहिँ सम्भावनाहरू मध्येमा चाहिँ यो उसको चाहिँ हामी बायोग्यासको अस्ति भर्खरै अघि चर्चा भयो, हामी चाहिँ उद्घाटन गऱ्यौँ। अहिलेसम्मको मैले देखेकोमा ठुलो आयोजना 3750 घनमिटरको चाहिँ क्षमताको आयोजना डेली चाहिँ 150 सिलिन्डर त्यहाँ चाहिँ उत्पादन भइरहेको हामी आफै देख्यौँ। तर यसमा एउटा समस्या के रहेछ भने त्यसमा चाहिँ अघि चर्चा भए जस्तै यो हामी चाहिँ यो उसको चाहिँ एलपिजीको चाहिँ सिलिन्डर सानो हुने 12, 14, 15 केजी जस्तो, यसको त 60-70 केजीको अलिक ठुलो चाहिँ हुँदो रहेछ चाहिँ यो सिएनजीको चाहिँ सिलिन्डर चाहिँ। त्यसो हुँदा चाहिँ यसको ट्रान्सपोर्टेसनको लागि अलिकति चाहिँ त्यति कम्फोर्टेबल नहुनेले पोर्टेबल नहुँदो रहेछ। त्यसै यसलाई चाहिँ हामीले त्यतिखेरै वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका उसलाई इबीलाई पनि मैले त्यही नै भने, त्यहाँ पनि हामी एउटा चाहिँ कमिटमेन्ट गरेका छौँ कि हामी यसलाई चाहिँ एउटा मोडल पाइलट प्रोजेक्टको रूपमा चाहिँ हरेक घरमा चाहिँ पाइप मार्फत पुर्याउने। विगत वर्तमान प्रधानमन्त्रीज्यूले घर घरमा ग्यासको पाइपलाइन पुर्याउन भन्दा हाँसोको कुरो पनि भएको थियो, अलिकति जोक गर्ने कुरो भएको थियो, तर यो सम्भव छ, यसलाई पाइलट प्रोजेक्टको रूपमा लानुपर्छ भनेका छौँ हामी कुनै कुनै ठाउँ। त्यसमा अहिले चाहिँ हामी विराटनगर गौशालाको उसमा चाहिँ 134 घरमा त्यसलाई पाइलट प्रोजेक्टको रूपमा घर घरमा केही पाइप मार्फत पुर्याउने गरी एउटा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले काम गरिरहेको छ। र अहिले चाहिँ निर्माणाधीन अवस्थामा रहेको चाहिँ बायोग्यासको म कुरो गर्दैछु। सायद एकातिर राज्यको प्रयत्न जरुरी हुन्छ, अर्कोतिर कस्तो देखिन्छ भने यसलाई चाहिँ एक खालको चाहिँ जनताको तहमा चाहिँ पब्लिकको तहमा चाहिँ एउटा चाहिँ अवेरनेसको जरुरी हुन्छ होला। हामी हस्पिटलहरूमा देख्छौँ, कति घरहरूमा, कति समुदायहरूमा देख्छौँ कि चाहिँ जस्तै फोहोरबाट चाहिँ फोहोर सङ्कलन गरिरहेको हुन्छ, छुट्याएर अलग अलग राख्ने चाहिँ गरिरहेको हुन्छ। म आफैलाई पनि यसो हेर्दा हस्पिटलतिर कहिलेकाहीँ चाहिँ बिरामीहरू राख्दा आफै पनि बस्दा कस्तो भने चाहिँ छुट्याएरै राखेको हुन्छ, तर चाहिँ हतपति चाहिँ त्यो छुट्याएर चाहिँ राख्न मान्छे त्यो लेभलको कल्चरल लेभल नभएको जस्तो। किनभने यो त एक खालको कल्चरको कुरो पनि भयो, ल्याएर उठाएर ल्याएर सबै चिज एकै ठाउँ राखिदिने। हामी घरमा पनि हेर्छौँ फोहोर फाल्ने बेला सजिलै सिसाका टुक्रा होला, कसो अर्का छ अरू कुनै चाहिँ धातुका टुक्राहरू होला या चाहिँ प्लास्टिक होला, कागज होला, तरकारी या अरू खानाका उहरू एउटै पोको बनाएर फालिदियो अनि चाहिँ फोहोर सङ्कलन गर्न आउने मान्छे आउँछ अनि पठाइदियो, सजिलो। भन्दा यो चाहिँ एक खालको चाहिँ मान्छेको शिक्षाको कुरो, एक खालको कल्चरल लेभलको कुरो पनि हो कि चाहिँ यो चाहिँ सायद चाहिँ त्यो कारणले पनि यो सहरी क्षेत्रमा नै अलि बढी सफल हुनसक्छ, जहाँ सोझै समुदायको आय आर्जनसँग पनि जोडिने, फोहोर व्यवस्थापनसँग पनि जोडिने, वातावरणीय सन्तुलनका कुरोहरूका सोझै जोडिने कुरोहरू। त्यसैले यो कुरोलाई नेपाल सरकारले प्रवर्धन गर्दै आएको कुरो हो। म आफैले नेतृत्व गरिरहेको मन्त्रालयले चाहिँ यस कुरोलाई प्रवर्धन गर्दै आएको र त्यसमा पनि चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो क्षेत्रमा सहकार्य गर्दै आएको कुरो तपाईँ हामी सबैलाई थाहा छ। त्यसै यसमा धेरै कुरो भन्दा पनि आगामी दिनमा हामीले एकातिर हामीलाई जरुरी ऊर्जाको चाहिँ सप्लाईको कुरो, अर्कोतिर खास गरी फोहोर व्यवस्थापनको कुरो, यस अर्थमा चाहिँ हाम्रा पुराना या नयाँ सहरहरूलाई प्राथमिकताका साथ चाहिँ हामी बायोग्यास, बायोमास लगायतका चाहिँ जस्तै हामी वैकल्पिक ऊर्जाका चाहिँ स्रोतहरूको रूपमा चाहिँ अगाडि बढाउन जरुरी छ। र त्यसैले म यति कुरो राख्दै खास गरी चाहिँ समय भएको भए अलिकति सबै यहाँ चाहिँ अन्तर्क्रिया सुन्न पायो भने यसमा अझ राम्रो हुन्थ्यो। यसलाई चाहिँ जति पनि यहाँ चाहिँ अब फोहोरबाट चाहिँ ऊर्जा कुरो एकातिर, अर्कोतिर चाहिँ यसलाई चाहिँ हामी फोहोर व्यवस्थापन कुरो र वातावरणीय सन्तुलनका कुरा, संरक्षणका कुरा सँगसँगै जाने यो सायद यो बहुआयामिक कार्यक्रम हो। यो मात्रै चाहिँ हामी यसलाई कमर्सियली हेऱ्यौँ भने चाहिँ सायद चाहिँ कति कुरोहरू चाहिँ त्यति भाइबल पनि नहोला, कहीँ कहीँ फिजिबल पनि नहोला कमर्सियली। तर त्यति यो त कमर्सियल कुरो मात्रै होइन र समग्र चाहिँ विकासको कुरो, समृद्धिको कुरो, वातावरणको कुरो र चाहिँ फोहोर व्यवस्थापन कुरोको रूपमा यो जसरी यहाँ तपाईँहरूले अन्तर्क्रिया अगाडि बढाउनु भएको छ, यही रूपमा अगाडि सफल होस्। म यहाँहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।